आज म दुईटा आलु अनि दुईटा भोल लिएको छु। मैले सब्जी बनाउँछु छिपछिपाइँदो। म अब भोलको बोक्रा छिल्छु, आलुको पनि बोक्रा छिलेर म काटकुट गरेर रेडी गर्छु। मैले आलु र भोल धुइधाइ गरेर रेडी गरेँ, काटकुट गरेर अब म पकाउँछु। मैले कराई बसाएँ, ग्यास जलाएर कराई तात्दैछ। म तेल हाल्दैछु। कराई तात्यो, तेल तात्यो। म अब प्याज हाल्दैछु। मैले काँचो खुर्सानी हालेँ। मैले लसुन अदुवा दरदरा गरेको थिएँ, ओखलीमा हालेँ। म अब एकछिन चलाउँदैछु। हाल्दैछु सब्जी। हल्दी हालेँ, निमक हालेँ। निमक हजुरलाई जति खानु मन लाग्छ त्यति हाल्नु। म मसला हाल्दैन, मैले लसुनहरू हालेको छु, त्यही भएर म मसला हाल्दैन। मैले चलाएँ। म अब एकैछिन ढाकिदिन्छु। एकछिन ढाकिदिएको छु। म अब ढकना हटाउँदैछु। यो भोलले पानी छोडेको छ। म एकैछिन चलाउँदैछु। अब ढाकिदिन्छु। सबै सब्जीमा मसला दिनुपर्छ भन्नु पनि केही छैन, किनभने हामीले सब्जी घरैमा खाने हो, तर मसला हामी बेसी पनि खाँदैनौँ। त्यही भएर मसला मैले कोही कोही सब्जीमा अलिअलि मसला दिन्छु, कोही सब्जीमा मैले मसला यति हाल्दिनँ। हजुरले देख्नुभएको छ, पाक्दैछ। सब्जी पाक्यो, म उतार्छु। यो भोल र आलुको सब्जी तयारी भयो। हजुरलाई मेरो भिडियो भोल र आलुको यो सब्जीको भिडियो राम्रो लागेको भने हजुरले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। किनभने मैले यहाँ मसला हालेको छैन, प्लेन बनाएको।